अब यहाँ अलिअलि केही कुरा थाहा छैन, अलिअलि टुक्रा टाक्री छिपछिपे अलिअलि के के चाहिँ टुक्रा टाक्री थाहा पाएका मान्छेहरू चाहिँ को गोलो मचाइराखेको हो यो भयावह।
अर्धज्ञानम भयङ्कर।
यो चाहिँ वास्तवमा के छ भन्नु होला भने अब चाहिँ शिव चाहिँ अब कृष्ण शिव भन्नु अथवा राम भन्नु, कृष्ण राम भन्नु एउटै हो, एउटै हो यो वास्तवमा। राम र कृष्णमा चाहिँ अन्तर छैन, उनै हुन्।
यो पशुपतिमा भइरहेको कोटी होम जो चाहिँ यो साउनको 1 गतेदेखि सुरु भयो होइन त, यो चाहिँ अब जति जति पछि भयो उति उति सहभागिता पनि बढ्दैछ होइन?
कोटीहोम, हजुर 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 हो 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 बढ्दैछ बढ्दैछ बढिरहेछ बढिरहेछ, गाह्रो गएको छ, कहाँ गएछ,
यसमा देखिनु भएको छ, तपाईँको घर त झन् नजिकै छ होइन? अनि त्यस पछाडि यसको विरोध छ नि, विरोध पनि त्यस्तै त्यस्तै हिसाबले बढ्दैछ क्या।
विरोध हुन्छ, बढ्दैछ बढ्दैछ।
यसलाई कसरी हेर्नु भएको?
यो यसो छ हेर्नुहोस्, विरोध गर्ने एक थरीहरू तयार भएर बसेका छन्। यो हाम्रो बागेश्वर धामको पोहोर साल देखिहाल्नुभयो चाहिँ म चाहिँ यो उसको शाश्वत धाम परासीको, नवलपरासीको जुन चौधरीजीहरूले निर्माण गर्नुभएको, विनोद चौधरीहरूले निर्माण गर्नुभएको शाश्वत धाममा जुन चाहिँ आउनुभयो, आएर पहिला सुरुमा त काठमाडौँ आउनुभयो, बागेश्वर धामको धीरेन्द्र कृष्ण शास्त्री भनौँ न आउनुभयो, भर्खरको 26 वर्षको भनौँ, तर उहाँ चाहिँ प्रखर होइन।
हजुर, विनोद चौधरीहरू। हो।
अनि उहाँ आउँदाखेरिमा यहाँ चाहिँ म चाहिँ आउनुभन्दा 2-4 दिन अगाडिबाटै भयङ्कर विरोध गर्नेहरू तयार भएर बसेका छन् होइन। विरोध, अब विरोधको लागि विरोध, के विरोध गर्नुपर्ने कारणै के पनि छैन, त्यत्तिकै विरोध नियम खोजी खोजिकन विरोध गर्नेहरू पनि छन् यहाँ। त्यसले गर्दाखेरिमा अब विरोध गर्नेहरू हामीले त हेर्नु पऱ्यो के छ भने त्यहाँनिर विरोध गर्न पर्ने केही कुरा छ कि छैन, हामीले त्यता जानुपर्छ कि, किनभने विरोध गर्नेहरूको त कामै विरोध गर्ने हो। अब जो आए पनि विरोध गर्ने। तपाईँको चाहिँ म चाहिँ अस्ति अनिरुद्धाचार्य आउनुभयो, अनिरुद्धाचार्य आउनुभयो, आउन पाएको छैन, विरोध सुरु गरिसक्यो उनीहरू।
हो।
अनिरुद्धाचार्यलाई किन विरोध गर्न, उहाँको त्यत्रो छ, भ्याइ नभ्याइ छ, उहाँ त्यत्र मान्छे लाखौँ लाख मान्छेहरू उहाँलाई चाहिँ लाखौँ होइन करोडौँ करोडौँ उहाँको फलोवर फ्यानहरू छन् अनिरुद्धाचार्यको, त्यो चेलाहरू त्यत्तिकै छन्, लाखौँ चेलाहरू छन् उहाँका। अब उहाँ चाहिँ आइदिनु भयो, कमसेकम चाहिँ समय निकालेर आउनुभयो भन्नुपर्ने ठाउँमा विरोध त्यहीँबाट सुरु गरेको छ। तपाईँको यो चाहिँ उसलाई विरोध गरेन, योभन्दा अगाडि आएको चाहिँ देवी प्रतिभा, ती पनि अब यी हाम्रो चाहिँ मन्डु, यो हाम्रो चाहिँ काभ्रेपलाञ्चोक मन्डुको पराजुलीजीको छोरी हो नि, छोरी हो। अनि उहाँले चाहिँ म चाहिँ उहाँलाई यतातिर चाहिँ पढ्न रुचि भएपछि, यतातिर पढ्ने, यतातिर हाम्रो चाहिँ संस्कृत धर्मशास्त्रहरूको अध्ययन गर्ने रुचि भएपछि अध्ययन गर्ने सिलसिलामा वृन्दावनमा गएर अध्ययन गर्नुभयो भनौँ न। आचार्यसम्म पनि पढाइ त सिद्ध्याउनु भएको छ। आचार्य अस्ति भर्खर आचार्यको चाहिँ फाइनल परीक्षा पनि दिइसक्नु भएको छ। आचार्य भनेको पोस्ट ग्रेजुएट होइन, के अरे पोस्ट ग्रेजुएटको चाहिँ परीक्षा पनि दिइसक्नु भएको छ। र अब अर्को चाहिँ उहाँ त अझ पिएचडी भ्याएँ भने पिएचडी नै गर्दै अब यसरी आफ्नो चाहिँ रुचि त्यता भएको हुनाले त्यहाँ अध्ययन गर्दा गर्दै उहाँले अध्ययन सँगसँगै उहाँले चाहिँ म चाहिँ यी प्रवचनहरू पनि अब जहाँ चाहिँ बोलायो त्यहाँ गएर प्रवचन गर्दै गर्दै ख्याति प्राप्त प्रवचक हुनुभयो, कथावाचक हुनुभयो देवी प्रतिभा। र उहाँको चाहिँ प्रवचनमा मान्छेहरूको भिड लाखौँ लाखौँको भिड छ उहाँको देवी प्रतिभा।
हो।
कमसेकम एउटा नेपाली चेलीले चाहिँ म चाहिँ त्यसमा चाहिँ अध्ययन पनि गरिरहेको छ, अध्ययन सँगसँगै यतातिर प्रवचन सुरु गरेर प्रवचनमा पनि त्यति ख्याति कमाइरहेछ, मान्छेहरू लाखौँको भिड छ। र त्यहाँ सुरक्षा, त्यहाँ उनको चाहिँ म चाहिँ त्यो प्रवचन दिने भनेपछि त्यसको सुरक्षाको व्यवस्था गर्नलाई मात्रै त्यहाँको प्रशासनलाई हम्मे हम्मे पर्छ। त्यस्तो चाहिँ भइराखेको मान्छेलाई आइन यहाँ आएर 11 दिन बसिन् भनौँ न, 11 दिन बसिन्। अब उनले बोलेका कुराहरूमा लिएर पनि उनलाई पनि अब के के भन्ने, अब चाहिँ म चाहिँ कति चाहिँ उसले लिए होला, शुल्क लिए होला, कति पैसा लिएको होला, शुल्कको कुरा,
हो, शुल्कको कुरा अनि उहाँले प्रयोग गर्नुभएको जुन बडीगार्डहरू छ नि, उहाँ बडीगार्ड यत्रो धेरै पैसा, यत्रो धेरै होइन, उनले लिएको पारिश्रमिकको कुरा होइन, त्यो कुरा पनि भयो।
ए बाउन्सरहरूको कुरा, पारिश्रमिक चाहिँ यति भन्ने कुरा चाहिँ वास्तवमा अब यहाँनिर हामीले अब यो हल्ला गर्ने विरोध गर्नेहरूले मात्रै भनेको छ। अन्तबाट उनलाई सोधियो, उनलाई चाहिँ म चाहिँ यस विषयमा चाहिँ सोधेँ, जस्तो के अरे टिकाराम यात्रीजीले सोध्नुभयो होइन, टिकाराम यात्रीजीले उहाँको चाहिँ टिभीमा अब त्यो सोध्नुभयो। यो प्रश्न सोद्धाखेरिमा उहाँले के भन्नुभयो भने अब यो हेर्नुहोस्, अब यस्तो चाहिँ म चाहिँ करोडौँ लिएको भन्ने के भन्ने, अब बडो दुःखद कुरा छ कि यस्तो चाहिँ हल्ला, अब चाहिँ एकजनाले त अरब ल्यायो होलासम्म पनि भन्नुभयो।
अनि
अब उहाँले के जवाफ दिनुभयो देवी प्रतिभाले भने त्यस्तो चाहिँ म चाहिँ त्यत्रो पैसा लिने हो भने त म त प्लेन चार्टर नै गरेर आउँथेँ नि, गाडीमा किन आउँथेँ र भनेर पनि भन्नुभयो त्यहाँ। र हाम्रो अहिलेसम्मको चलन के छ भने अब यो जम्मै सकिएपछि समापन भएर बिदा गर्ने बेलामा जुन टिका लगाएर दक्षिणा दिन्छन्, कति दियो भनेर हामी गन्दा पनि गन्दैन। अब त्यो चाहिँ खामभित्र राखेर कति दियो, खामभित्र राखेर कति दिएको छ त्यो हामीले हेर्दा पनि हेर्दैन भन्ने चलन छ। धेरै जस्तो अब चाहिँ म चाहिँ कतिले त अब चेकमा दिन, चेक पनि खोलेर हेर्दैन भन्छ भनेर जवाफ दिइरहेको छ नि त्यसले एउटा कुरा।
अब सुरक्षाको कुरा चाहिँ कस्तो छ भन्नलाई भने इन्डियामा जो चाहिँ वास्तवमा लोकप्रिय छ कथावाचकहरू, तिनीहरूको सुरक्षाको व्यवस्था सरकारले चाहिँ व्यवस्था गरेको छ। त्यहाँ बागेश्वर धामको चाहिँ धीरेन्द्र कृष्ण शास्त्रीको पनि गरेको छ, तपाईँको चाहिँ मतलब यो उसको पनि अनिरुद्धाचार्यको पनि गरेको छ। रामभद्राचार्य भन्ने हुनुहुन्छ, रामभद्राचार्य जो सानै बच्चैदेखि चाहिँ देख्नुहुन्न, आँखा देख्नुहुन्न, तर उहाँ त परम विद्वान हुनुहुन्छ, परम विद्वान हुनुहुन्छ, यति विद्वान विशिष्ट विद्वान हुनुहुन्छ। अब उहाँको चाहिँ सुरक्षाको व्यवस्था पनि गरेको छ सरकारले। अब यो चाहिँ मतलब अब सबै यो चाहिँ यो शङ्कराचार्यहरूको पनि सुरक्षाको व्यवस्था गरेको छ। अब त्यो सुरक्षाको व्यवस्था चाहिँ जब तपाईँ चाहिँ मतलब अब जनतामा धेरै पपुलर भएर जानुहुन्छ, जनताको चाहिँ मतलब जनप्रिय भएर जानुहुन्छ, जसको चाहिँ मतलब उसमा कथा वाचनमा लाखौँको भिड जम्मा हुन्छ भने त्यस्तोमा सुरक्षाको व्यवस्था गर्ने र त्यो मात्र होइन, त्यो व्यक्तिको सुरक्षाको अलग्गै प्रबन्ध गरेको हुन्छ। इन्डियामा गरेको छ, मैले देखाएको छु त्यो।
हो।
त्यसले गर्दाखेरिमा अब यो सुरक्षाको व्यवस्था चाहिँ इन्डियामा छ, त्यो छ। त्यसले गर्दाखेरिमा त्यसलाई हामीले अब कसरी लिने, उनले त्यसरी गरिराखेको छ, उसले त्यो गर्न आवश्यक ठानेर गरे होला त्यत्रो सरकारले। त्यसमा यिनी पर्नु चाहिँ अचम्म हामीलाई पनि खुसी लाग्यो कि यिनी पनि त्यो ऱ्याङ्कमा त्यो लेभलमा परिछन् भनेर, नेपालीकी छोरी त्यो परेका छन् भनेर
लेभलमा हाम्रो नेपालको छोरी होइन यो लेभलमा परिछिन्, यति धेरै यो गरिछिन् भने हामीले त खुसी मान्नुपर्ने होइन र?
खुसी मान्ने कुरा हो। अब उनले बोलेको एउटा कुरालाई सबभन्दा बढी ट्रोल गरेको चाहिँ के हो भने यो चाहिँ पारपाचेको विषयमा उनले बोलेको, पारपाचेको विषयमा चाहिँ उनले चाहिँ यो पारपाचेको गर्न हुँदैन भन्ने कुरा चाहिँ डिभोर्सको कुरामा चाहिँ उनले जुन बोलेन्।
डिभोर्सको कुरा।
अब यसमा हेर्नुहोस्, यसो छ कुरा, अलिकति म चाहिँ त्यसलाई म पनि अलिकति क्लियर गरिदिउँ। अब मलाई पनि अब यो वैदिक सभ्यता, वैदिक सनातनको बारेमा मलाई पनि थोर बहुत अलिअलि थाहा भएको हुनाले वैदिक सभ्यता हाम्रो वैदिक सनातन परम्परामा के छ भने तपाईँको यो हाम्रो चाहिँ हेर्नुहोस् वैदिक सभ्यताको इतिहासहरू जम्मै तपाईँ हेर्दै आउनुहोस्, केटीले केटा रोज्ने मात्रै छ, केटीले केटा रोज्ने हो।
केटीले केटा
सीताले पनि अब त्यो स्वयंवरको लागि हलमा सबै देश देशावरका राजकुमारहरूलाई बोलाइयो होइन, बोलाइन्छ।
राम।
अनि बोलाएपछि त्यहाँनिर चाहिँ नि अनि त्यो उनले केटीले केटा रोज्ने हो, त्यहाँ जम्मैलाई बोलाइन्छ। अनि उसले चाहिँ नि त्यहाँ रोजेकोलाई वरमाला लगाइदिन्छ।
लगाइदिन्छ।
त्यस्तै अब चाहिँ सीताले गरेन कि अथवा चाहिँ द्रौपदीले गरेन कि, महाभारतमा धेरैको छ नि त, महाभारतमा द्रौपदीले गरेन कि, अब जतिले चाहिँ म चाहिँ गरेको छ सबै, चाहे रुक्मिणीले गरिन् भनौँ न, रुक्मिणीले चाहिँ अब कृष्णलाई चाहिँ म चाहिँ रोजिन मात्र होइन, कृष्ण आएनन् त्यहाँ होइन, त्यहाँ चाहिँ सबै केटाहरू कुमारहरू होइन, वर लायकका कुमारहरू सबै आए, कृष्ण आइपुगेनन् भनेर कृष्णलाई उनले आफ्नो चाहिँ म चाहिँ उनी त राजाकी छोरी, रुक्म राजाकी छोरी हो नि रुक्मिणी त राजाकी छोरी, उनले त आफ्नो चाहिँ म चाहिँ आफूसँग भएको चाहिँ जुन ऊ थियो खटाएको, उनी राजकुमारीसँग खटाएको, त्यो खटाएको मध्ये एउटालाई पठाइन्, एउटा चिठी लेखेर कृष्णलाई पठाइन् नि त उनले, तपाईँ किन नआएको भनेर बोलाइ बोलाइकन वरमाला लगाएको छ भनौँ न एउटा कुरा।
हो। हो हो। हो
हाम्रो चाहिँ के छ भन्नलाई भने वैदिक सभ्यताको इतिहास सबै हेर्नुहोस्, के छ भन्नलाई भने केटीले केटा रोजेको छ, जम्मै त्यही नै हो।
हो।
तर यहाँ चाहिँ वैदिक सभ्यतामा, वैदिक सभ्यताको इतिहासमा तपाईँको पारपाचेको कल्पना पनि गरेको छैन।
अनि हाम्रो वैदिक सभ्यता अन्तर्गत जुन यज्ञमा सात फेरा लाइन्छ, यो पनि त 7 जन्मसम्म सँगै जिउने सँगै मर्ने कसमका साथ गरिन्छ नि त, होइन?
सात जन्म त नभनौँ, तर चाहिँ म चाहिँ के छ भने जन्मभरिको लागि लगाएको छ। र अर्को कुरा के छ भन्नलाई भने तपाईँको आफ्नो चाहिँ म चाहिँ पत्नी चाहिँ कतै गएकी छ भने तपाईँले यहाँ अनुष्ठान पनि गर्नु पाउनुहुन्न। पत्नी जस्तो मेरो घरमा मैले श्राद्ध गर्नुपर्छ नि त, मेरो बाबाआमा त हुनुहुन्न, मैले श्राद्ध गर्ने बेलामा मेरो पत्नी चाहिँ म चाहिँ रजस्वला भएको छ भने मैले चाहिँ त्यो तिथि नै मेरो सार्नुपर्छ, किनभने गर्ने त मैले हो नि, त्यहाँ त श्राद्ध गर्ने ठाउँमा त पत्नी त बस्दिनँ, श्रीमती त बस्दिनँ नि त।
हो।
तर श्रीमती पनि त्यो घरमा श्रीमती पनि छ कि छैन, त्यो घरमा श्रीमती छैन भने श्राद्ध पनि हुँदैन। घरमा श्रीमती छैन भने श्राद्ध नै हुँदैन। र त्यो विषय अझ रजस्वला भएको छ भने त त्यो तिथि नै सार्नुपर्छ। त्यस्तो छ। तपाईँले कुनै एउटा यज्ञ यज्ञादि गर्नुहुन्छ, यज्ञ गर्नुहुन्छ भने यज्ञ गर्दाखेरिमा तपाईँको श्रीमतीलाई छेउमा राखेर गर्नुहुन्न भने त्यो यज्ञमा चाहिँ पुरेतले उनै गर्दैन, सुरु नै प्रारम्भ नै गर्दैन, यज्ञ प्रारम्भ नै गर्दैन।
हजुर।
अब हाम्रो चाहिँ के छ भन्नलाई भने तपाईँको श्रीमतीलाई अर्धाङ्गिनी भनेको छ, धर्मपत्नी भनेको छ, अर्धाङ्गिनी भनेको छ,
एउटा रथको दुईवटा पाङ्रा, अर्धाङ्गिनी,
अनि मात्र होइन अर्धाङ्गिनी, दुईटा मिलेर सिङ्गो जीवन, अर्धनारेश्वर जस्तो।
अर्धनारेश्वर भगवान शिवको पनि होइन,
अर्धाङ्गिनी भनेको आधा जीवन, अङ्ग, अर्धाङ्गिनी भनेको अर्धाङ्ग भनेको आधा, आधा अङ्ग, अर्ध अङ्ग, अर्ध अङ्ग, अङ्ग भनेको आधा अङ्ग, अङ्ग, अङ्ग हाम्रो शरीर, शरीरको आधा, अर्ध अङ्ग, अर्ध अङ्ग, पुरुष चाहिँ अर्धाङ्ग, महिला चाहिँ अर्धाङ्गिनी, पुरुष चाहिँ अर्धाङ्ग, अर्धाङ्ग र अर्धाङ्गिनी हो।
आधा अङ्ग हो, आधा हो, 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 हो,
त्यसो हुनाले के छ भन्नालाई भने श्रीमती छैन भने अथवा चाहिँ ऊ चाहिँ विधुर भएको छ, श्रीमती मऱ्यो ऊ विधुर भएको छ भने उसलाई यज्ञ गर्ने अधिकारै हुँदैन, यज्ञ गर्ने अधिकारै हुँदैन। यहाँ यस्तो छ। र यहाँ चाहिँ के छ भन्नालाई भने यदि महिलालाई यत्र यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता।
तत्र रमन्ते देवता,
यहाँ चाहिँ के छ भन्नालाई भने तपाईँले महिलालाई रुवाउनु भएको छ भने त्यहाँ चाहिँ पितृहरू पनि आउँदैनन्, देवताहरू पनि आउँदैनन्,
जहाँ नारीको पूजा हुँदैन त्यहाँ देवता पनि आउँदैन, जहाँ देवता नारीको पूजा हुन्छ त्यहाँ देवताको पनि खुसी हुन्छन्।
हुँदैन, त्यहाँ देवता नै आउँदैन, पितृ पनि आउँदैन, देवता पनि खुसी हुन्छन् भनेर।
हो,
त्यसले गर्दाखेरि हाम्रो चाहिँ यस्तो छ। तर उनले जुन भनिन् हामी कहाँ पारपाचुके छैन भने त्यो वैदिक सभ्यता अनुसारको, वैदिक सनातन अनुसारको नै भने कि भन्नु मैले त्यो।
सही हो,
अब त्यो कुरालाई लिएर यहाँ ट्रोल गरिराखेका छन् होइन, देवी प्रतिभाले त्यो बोलेको कुरालाई लिएर। अब जुन विषय हो नि, जुन विषयभित्रबाट पसेर उनले भनिरहेको छन् नि, त्यही विषयभित्र प्रवेश गरेर पो त्यसको मार्क गर्नु पऱ्यो, रिमार्क गर्नु पऱ्यो, टिप्पणी गर्नु पऱ्यो, आलोचना गर्नु पऱ्यो नि। त्यहीभित्र प्रवेश गरेर वैदिक सभ्यता अलिकति बुझेर गर्नु पऱ्यो, वैदिक सनातन बुझेर गर्नु पऱ्यो, बुझेर पो गर्नु पऱ्यो त।
हो,
त्यसै चाहिँ म चाहिँ अर्को चाहिँ बुझाइले, अर्को चाहिँ कोण दृष्टिकोणबाट हेरेर अर्को कुरालाई ल्याएर यहाँ जोडेर त मिल्दैन नि त।
हो,
जस्तो एउटा कुरा भनौँ न, तपाईँको यहाँ कतिपय चाहिँ मैले देखेँ, तपाईँको यहाँ चाहिँ म चाहिँ यो पृथ्वीनारायण शाहको ए यस्तो हाम्रो यहाँ चाहिँ यस्तो चाहिँ पृथ्वीनारायण शाहले खै त अहिले खै यहाँ यसो गरेको यसो गरेको भनेर।
हो,
अनि त्यहाँबाट मैले भने 250 वर्ष अगाडिको समाजलाई पहिला ल्याउँ अगाडि, 250 वर्ष अगाडिको समाजलाई यहाँ ल्याउँ, अनि त्यो समाजको मनोवृत्तिलाई ल्याउँ। त्यो समाजमा चाहिँ के थियो भन्दा भने हाम्रो राजा वीर हुनुपर्छ, हाम्रो राजा शौर्यवान हुनुपर्छ, हाम्रो राजा विजेता हुनुपर्छ भन्ने खालको त्यो
हो। हाम्रो राजा हामीसँगै अगाडि अगाडि तरबार बोकेर हिँड्नुपर्छ।
अगाडि अगाडि हिँड्नुपर्छ, ऊ चाहिँ वीर हुनुपर्छ, शौर्यवान हुनुपर्छ, यसले चाहिँ भन्छ हार्ने होइन हाम्रो राजाले, जित्ने हो, त्यस्तो चाहिँ सोच भएको समाज, त्यो पनि ख्याल गरौँ पहिला।
हो,
अनि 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 त्यसलाई अगाडि राखेर, त्यसलाई सँगसँगै राखेर अनि 250 वर्ष अगाडिको पृथ्वीनारायण शाहको त्यो बेलाको कालखण्डको त्यो बेलाको समाजको मनोविज्ञान मनोवृत्तिलाई चाहिँ अगाडि राखेर हेऱ्यो भने बुझ्नुहुन्छ भनेर हेर्नु न। अब अहिलेको मनोविज्ञान, अहिलेको समाजलाई त्यो बेलाको चाहिँ टिप्पणी गरेर हुन्छ?
त्यो त हुँदैन।
हुँदैन। हो, त्यस्तै हो। यो चाहिँ के छ भने देवी प्रतिभाले अब वैदिक सभ्यता र वैदिक सनातनभित्रका कुरा गरिराखेको बेलामा
वैदिक सभ्यताको कुरा गरिरहँदा वैदिक सभ्यता बुझ्ने मान्छेले यो होइन।
गरेर हो टिप्पणी गर्नु पऱ्यो नि, किनभने वैदिक सभ्यतामा छैन। वैदिक सभ्यतामा तपाईँको चाहिँ पारपाचुके अथवा सम्बन्ध विच्छेदको कल्पना पनि गरेको छैन, कल्पनै छैन। त्यो कुरा उनले भने सही भनेको।
अनि जस्तो यो जुन साउन 1 गतेदेखि सुरु भयो, यो चाहिँ त्यो मुहुर्त साइत भन्छ नि, त्यसमा सुरु भएन कि भन्ने एक खालको कुरा पनि छ होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर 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 हो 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 त्यो छ छ छ छ। अब यसमा दुईवटा कुरा छ। एउटा कुरा चाहिँ के छ भन्नलाई भने पञ्चाङ्ग निर्णायक समितिमा उनीहरू गएका, कोटीहोमको आयोजकहरू जानुभएको र गएर उहाँहरूले लिखित रूपमा चाहिँ म चाहिँ उ गर्नुभएको, हामीहरू यस्तो कोटीहोम लगाउँदैछौँ, यसको लागि सो मुहुर्तहरू हेरिदिनुहोस् भनेर जानुभएको। उहाँहरूले सो मुहुर्त हेरेर पत्रै लेख्नु भएको छ, लिखित रूपमा पत्र लेख्नु भएको छ। 28 गते, असार 28 गते यति बजेर यतिबाट सुरु गर्नलाई भनेर।
मिलेन।
अब एउटा पञ्चाङ्ग निर्णायक समिति भनेको त्यो मुहुर्तहरू हेर्ने, मुहुर्तको बारेमा आधिकारिक प्रमाणिक सबभन्दा शीर्षस्थ सबभन्दा माथिल्लो निकाय त्यही हो र यो चाहिँ राज्यले निर्माण गरेको संस्था हो।
गरेको
अब त्यसले भनिसकेपछि त्यसले लिखित रूपमै दिएको छ, अझ लिखित रूपमै दिएको छ, मैले हेरेको छु।
हजुर, हो
अब लिखित रूपमै दिइसकेपछि अब यसमा हामीहरूले यसमा बोल्न चाहिँ मिल्दैन यसमा मुहुर्तको बारेमा।
हो
तर एउटा कुरा चाहिँ प्रश्न उठेको छ, यस्ता अनुष्ठानहरू यस्ता कोटीहोम जस्ता यस्ता ठुला अनुष्ठानहरू गर्दाखेरिमा सूर्य उत्तरायण भयो बेला गर्ने चलन छ, परम्परा चाहिँ छ।
हो
त्यसले गर्दाखेरिमा उहाँहरूले त्यो चाहिँ ख्याल गर्नु भएन कि भन्नेमा चाहिँ अब किन ख्याल गर्नु भएन, उहाँहरू अब जान्ने बुझ्नेहरू धेरै हुनुहुन्छ, हामी त अब चाहिँ त्यति ज्ञाता उहाँहरूको छेउ पनि छैनौँ।
भन्ने
तर यो चाहिँ हामीले थाहा पाएको कुरा हो होइन, परम्परा यो छ, त्यो परम्पराभन्दा अलिक बाहिर गएको देखियो। यो चाहिँ एउटा त्यो एउटा कुरामा चाहिँ अलिकति कमी कमजोरी रहेको हो कि भन्ने एउटा देखिएको छ। अरू कुराहरूमा त कमसेकम के छ भन्नलाई भने कमसेकम चाहिँ यत्रो चाहिँ मतलब आयोजना गर्नुभयो होइन, जबकि वैदिक सनातन, वैदिक धर्म, वैदिक सनातन धर्म, वैदिक सभ्यता यसलाई चाहिँ नष्ट भ्रष्ट गर्न सिद्ध्याउन भनेर सबै भएभरका सबै लागेका छन्, सबै लागेका छन्, सबै मिलेर चाहिँ एउटा मोर्चाबन्दी गरेर अभियानको रूपमा लागिरहेका छन् यो वैदिक सभ्यतालाई सिद्ध्याउन, वैदिक सनातन धर्मलाई फाल्नलाई सिद्ध्याउन, निमिट्यान नै पार्न भनेर सबै कम्मर कसेर खुले आम लागिरहेका छन् मोर्चाबन्दी गरेर। यस्तो अवस्थामा कोही अब वैदिक सभ्यतालाई प्रवर्तन गर्न, वैदिक सनातन धर्म यो सभ्यतालाई प्रवर्धन गर्न कोही अगाडि सर्छ भने हामीले त welcome गर्नुपर्ने कुरा हो, welcome गर्नुपर्छ, स्वागत गर्नुपर्छ। किनभने यहाँ त चाहिँ गर्नै नदिने, गर्नेलाई पनि अप्ठ्यारामा पार्ने, यसको विरोध गर्नेहरूको मात्रै छ नि, त्यसलाई सिद्ध्याउनेहरूकै अभियान ठुलो छ, उहाँहरू शक्तिशाली हुनुहुन्छ, मोर्चाबन्दी गरेर लाग्नु भएको छ। विदेशी शक्तिहरू पनि त्यही यसलाई सिद्ध्याउनमै लागिरहेको छ, विदेशी शक्तिहरू युरोपियन युनियन लागेको छ, अमेरिका लागेको छ, सबै लागेका छन्, उनीहरूको आइएनजिओहरू सबै लागेका छन्, सबै लागेर यसलाई सिद्ध्याइरहेको अवस्थामा कमसेकम उहाँहरूले आँट गर्नुभयो, त्यसको लागि चाहिँ उहाँहरूलाई स्वागत गर्नुपर्छ। त्यसो हुनाले कमी कमजोरी त्रुटिहरू चाहिँ देखिने कुरा हो, यसलाई चाहिँ समीक्षाको विषय हुन्छ।
काम गरेपछि नै देखिने कुरा हुन्।
उहाँहरूले कमी कमजोरी रहेछ भने उहाँहरूले सुधार्नु पनि पर्छ।
जस्तो साउनको महिना होइन, कैलाश पर्वत पशुपतिको पुण्य भूमि।
हो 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 हो
अब यो ठाउँमा चाहिँ शिवको गुणगान गाइन्छ, शिवको अनुष्ठान गरिन्छ होइन, शिवको नाम लिइन्छ भनिन्छ।
हो हो हो
र जस्तो आज साउनको सोमबार पनि हो होइन, भक्तजनहरूको भिड पनि छ त्यहाँ।
हो हो भिड छ, भिड छ, भिड छ, छ छ छ छ
अब यो बेलामा त्यो ठाउँमा अब भागवत गीता, भागवत महापुराण लगाइरहेको कोठीमा योजना यता चाहिँ रामको कथा भइरहेछ, उता चाहिँ राधे राधे भनेर पुरा चाहिँ भइरहेछ।
हो। श्रीमद् भागवत महापुराण छ, रामकथा भनिरहेछ, रामकथा।
यो ठाउँमा यो अलि सुहाएन कि भगवान् शिवको नाम लिने ठाउँ लिनुपर्ने हो।
यो यसो छ हेर्नुहोस्, हो हो यसो छ हेर्नुहोस्।
अब भागवत त्यहाँ उसमा चाहिँ काहीँ कतै पनि राम यो के अरे राधेको नामै उल्लेख छैन भन्छन् कतिले त होइन। त्यो त अब हामीलाई त्यति थाहा छैन होइन।
होइन ठिक होइन, यो पनि म भनिहाल्छु। हो ठिक छ, म भन्छु यो तपाईँको राधाको चाहिँ के छ भने सही भन्नुभयो तपाईँले, श्रीमद् भागवत महापुराणमा राधा छैन, छैन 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 छैन।
कहीँ पनि राधे राधे राधा कहीँ कतै पनि छैन पुराणमा।
श्रीमद् भागवत महापुराण त्यत्रो चाहिँ मतलब ठुलो ग्रन्थ, पुराणको नै महापुराण हो यो, सबभन्दा माथिल्लो कोटिको पुराण होइन, सर्वश्रेष्ठ पुराण, शीर्षस्थ पुराण हो यो।
महापुराण
श्रीमद् भागवत महापुराण सर्वश्रेष्ठ पुराण हो।
हो।
र उहाँ त अब के छ भन्नालाई भने 17वटा पुराण चाहिँ तयार गरिसकेर सबै लेख्ने जति सबै सिद्ध्याएँ, कम्प्लिट गरिसकेँ, समापन गरिसकेँ भन्दाखेरि पनि सन्तुष्ट नहुनु भएको वेदव्यास भनौँ न, कृष्ण द्वैपायन वेदव्यास चाहिँ छटपट्टि नै रहनुभयो, सन्तुष्टै भएन, कतै भित्रैदेखि के अधुरो के नपुगे जस्तो, के नभए जस्तो, कम्प्लिटै नभए जस्तो, अधुरो जस्तो भइरह्यो उहाँलाई। र एक दिन नारदजी आइपुग्नु भएपछि नारदजीलाई चाहिँ आफ्नो व्यथा बताउनु भयो। बताएपछि नारदजीले के भन्नुभयो भने तपाईँले यस्तो एउटा चाहिँ ग्रन्थ लेख्नुपर्छ जुन चाहिँ हुनु आवश्यक छ, जुन चाहिँ तपाईँले छुटाउनु भयो, नलेखी नहुने, अति महत्त्व, जसले चाहिँ सोझै परमात्मासँग जोड्ने। परमात्मा भनेको चाहिँ नि हाम्रो उसमा चाहिँ वैदिक सनातन उसमा शास्त्रहरूले चाहिँ परमात्मा अथवा भगवान् भनेको एक मात्रै छ, भगवान् भनेको श्रीकृष्ण, भगवान् भनेको श्रीकृष्ण हो भनेर तपाईँको गोपाल पूर्वता पन्ने उपनिषद वेदहरूमा पनि सबैतिर त्यही नै छ। र तपाईँले चाहिँ भगवान्सँग जोड्ने, आत्मालाई परमात्मासँग जोड्ने, चाहिँ मतलब केले जोड्ने? प्रेमले जोड्ने, प्रेमले जोड्ने, भगवान्सँग प्रेमले जोड्ने, त्यस्तो चाहिँ तपाईँले लेख्नु भएन, त्यो चाहिँ लेख्नु पर्ने, त्यो चाहिँ छुट्याएर तपाईँ छटपटिनु भएको भनेपछि अनि उहाँले लेख्नुभएको चाहिँ यो ग्रन्थ जो लेखिसकेपछि अनि यो चाहिँ आफ्नै छोरालाई सुनाउन खोज्नु भएको हो, छोरालाई होइन, छोराको बारेमा पनि थाहा छैन पछि परीक्षितलाई चाहिँ मतलब के छ भने राजा परीक्षित अब 7 दिनपछि मर्ने भनेपछि उनलाई चाहिँ मतलब भागवत सुनाउन आएका शुकदेव।
राजा परीक्षित।
शुकदेवको चाहिँ बारेमा तपाईँलाई थाहा चाहिँ छैन। शुकदेव वेदव्यासका छोरा हुन्। उनको श्रीमतीको चाहिँ गर्भमा रहँदाखेरिमा त्यहाँनिर अब गुरुकुल थियो, त्यहाँ शास्त्रका कुराहरू हुन्थे। कुरा हुँदा हुँदा त्यो उनले सुन्न थाले नि, गर्भभित्र सुन्न थाल्यो।
गर्भभित्र।
शुकदेवले सुन्दा सुन्दै उनलाई के लाग्यो भने ओहो यो संसार त यहाँ आएपछि मायाले चाहिँ मायाजालमा पर्ने रहेछ, मायाजालमा पर्ने रहेछ भनेपछि म जन्मदै जन्मिन्न भनेर त्यहीँ घामट गर्न थाले।
हो। ए
शुकदेवले घामट गर्न थाले। अनि गर्दाखेरिमा गर्दैन पछि त्यहाँबाट चाहिँ के भयो भने 12 वर्षसम्म गर्भमा रह्यो तिनी, 12 वर्षसम्म गर्भमा रहे।
12 वर्ष।
अनि वेदव्यासले धेरै अनुरोध गरे, मायाजालमा नपर्ने चाहिँ प्रतिज्ञा म गर्छु भनेपछि उनी जन्मे।
ए ए
मायाजालमा नपर्ने, मायिक संसारमा, मायिक संसारले तिमीलाई भेट्दैन, मायाजालमा पर्दैन, मायाको जालमा पर्दैनौ, अनि मायाले तिमीलाई छोड्दैन भनेर भनेपछि बल्ल लौ त भनेर जन्मे।
मायावी संसार।
जन्मन पाएको छैन, हिँड्दै हिँड्दै हिँड्दैपछि चाहिँ पछाडि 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 वेदव्यास कुद्दै गयो, उनी दौडिहाले गएर त्यहाँदेखि उहाँ गएर बसेका थिए।
ए
अनि त्यसपछि अब केही लागेन, ल्याउन सकेन। अनि पछि जब नारदसँग भेट भयो, नारदजीले भनेपछि श्रीमद् भागवत महापुराण बन्यो, लेख्नुभयो। लेखिसकेपछि उहाँले पहिलो सुनाउन कसलाई चाहेको भने शुकदेवलाई नै हो। शुकदेवलाई पहिला सुनाउन चाहेको र त्यो शुकदेवलाई श्रीमद् भागवतका केही श्लोकहरू सुनाएपछि उनी त्यहाँबाट बल्ल निस्किएका हुन्। र अनि त्यस हुनाले त्यही शुकदेवले चाहिँ परीक्षितलाई उ गरे होइन। तपाईँले भन्नुभएको कुरा महाभारतमा पनि राधा छैन। तपाईँको चाहिँ कसै कसैले भन्लान् चाहिँ कर्णलाई राधे राधे भनेको कुरा गर्लान्। एकजना चाहिँ उनलाई चाहिँ के छ भने यसलाई चाहिँ त्यो फालिएको बच्चा जसले पालिन्
सूर्यपुत्र कर्ण।
सूर्यपुत्र हो भन्ने थाहा थिएन त्यो बेलासम्म, कुन्तीको छोरा हो। अनि त्यो कसैलाई थाहा थिएन, कहाँ थिएन। त्यो चाहिँ मतलब के छ भन्नलाई भने कसैलाई पनि थाहा थिएन यो कुन्ती सूर्यको पुत्र हो भन्ने कसैलाई पनि थाहा थिएन। तर तिनी फालिएका थिए। भेटिन् कसले भने एउटा चाहिँ त्यो माझीको श्रीमतीले। र अनि तिनको नाम चाहिँ नि राधा भन्थ्यो त्यसलाई, राधा भन्ने, राधा भन्ने, राधा मात्रै हो, राधा तिनको नाम, ती महिलाको नाम राधा, नाम राधा थियो।
राधेय। ए महिलाको नाम अनि
र ती राधाले भेटिन् र त्यसले लगाएर पालेर हुर्काएको हुनाले त्यो कर्णको नाम राधेय भएको चाहिँ त्यति हो।
राधेय, राधेय हो
नत्र भने महाभारतमा राधा भन्ने शब्द छैन, छैन।
छैन।
तपाईँले भनेको कुरो ठिक हो। तर एउटा कुरा तपाईँको कस्तो छ भन्नलाई भने शिव भाटामा कृष्ण नहुनु पर्ने, कृष्ण भाटामा चाहिँ राम नहुनु पर्ने, फलाना भाटामा यो नहुनु पर्ने भन्ने कुरा चाहिँ गलत हो। किन भन्नलाई भनेदेखि अब कृष्णलाई अब भनौँ न, कृष्णलाई भगवान् भने चाहिँ एकमात्र भगवान् छन्, भगवान् भनेको कृष्ण नै हुन् भने। तर कृष्णको सर्वश्रेष्ठ, कृष्णको सबभन्दा नजिकको, कृष्णको चाहिँ हृदयमै रहने चाहिँ शिव हो नि त फेरि, त्यो पनि त छ नि त फेरि।
हो हो।
शिव एकपल्ट चाहिँ पार्वतीले सोधिन्, तपाईँ सधैँ ध्यानमा देख्छु, कसको ध्यान गर्नुहुन्छ भनेर, तिम्रो ध्यान गर्छु भनेर भनेको। अनि त्यहाँबाट उसले पत्याएनन्, हो नचाहिने कुरा नगर्नुहोस् भनेर भन्दाखेरिमा अनि त्यहाँबाट पछि बल्ल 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 भनेका छन्। अनि चाहिँ म चाहिँ भगवान्को ध्यान गर्छु भनेपछि भगवान् को त भने भगवान् कृष्ण हो भनेर त्यहाँ बताएको छ। शिवले पार्वतीलाई बताएको कुरा भन्छ। अब यसरी चाहिँ हामीले त्यहाँभित्र पसेर हेरेपछि बुझिन्छ। अब यहाँ अलिअलि केही कुरा थाहा छैन, अलिअलि टुक्रा टाक्री छिपछिपे अलिअलि के के चाहिँ टुक्रा टाक्री थाहा पाएका मान्छेहरू चाहिँ को गोल मचाइराखेको हो यो भयावह।
अर्धज्ञानम भयङ्कर।
यो चाहिँ वास्तवमा के छ भन्नलाई भने अब चाहिँ शिव चाहिँ अब कृष्ण शिव भन्नु अथवा राम भन्नु, कृष्ण राम भन्नु एउटै हो, एउटै हो यो वास्तवमा। राम र कृष्णमा चाहिँ अन्तर छैन, उनै हुन्, उनै हुन्। राम भने पनि कृष्ण भने पनि नृसिंह भने पनि उनै हुन्। अब शिव पनि उनीहरूकै कुलका हुन्, उनीहरूकै परिवारका, उनीहरूकै फ्यामिलीका, उनीहरूकै टिमका मान्छेहरू हुन्, सबै उनीहरूकै टिमका मान्छे हुन्। चाहिँ म चाहिँ ब्रह्मा भन्नु, विष्णु भन्नु, महादेव भन्नु, शिव भन्नु, अब यी सबै चाहिँ म चाहिँ के छ भने एउटै परिवारका एउटै टिमका मान्छेहरू हुन्, एउटै टोलीका मान्छे हुन्। त्यसले गर्दाखेरिमा हामी यहाँ जबरजस्ती छुट्याउनु खोज्छौँ, छुट्याउने कुरा गलत हो।
हजुर, अन्त्यमा हुनुहुन्छ, हजुरलाई हेरिरहनुभएका हजुरका फ्यान फलोवर्स, हजुरका चाहिँ शुभचिन्तकहरू हुनुहुन्छ नि, उहाँलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। उहाँहरूलाई चाहिँ म अपिल गर्छु के भनेदेखि अलिकति यस्ता कुराहरू, छाँके कुराहरू, यस्ता चाहिँ बुझन सुझसँग होहल्ला गर्ने कुराहरू होहल्लातिर नलाग्नुहोस्, लय लयमा नकुद्नुहोस् क्या, लय लयमा नकुद्नुहोस्।
हजुर
किनभने हामीलाई चाहिँ के छ भन्नाले सत्य बुझाउने मान्छेहरू होहल्ला गर्दैनन्, हल्ला गर्दैनन्, विज्ञापन गर्दैनन्, प्रचार गर्दैनन्। सत्य बुझाउने मान्छेहरू सन्तहरू मैले कति भेटिरहन्छु, सन्तहरू प्रकाण्ड विद्वानहरू सामान्य सरल भएर बसेका हुन्छन्। के शिवपुरी बाबा के प्रचार गर्थे र? शिवपुरी बाबाभन्दा टप को छ र यहाँ हाम्रो नेपालमा सन्तमा त्यत्रो त्यत्रो सन्त चाहिँ ईश्वर प्राप्त गरिसकेको, भगवान् प्राप्त गरिसकेका, भगवान् सब मिलिसकेका त्यस्ता सन्त चाहिँ शिवपुरी बाबा जस्ता सन्तहरू पहिले प्रचार गर्दैन थिए, होहल्ला गर्दैन थिए।
हो।
भनेपछि सन्तहरू चाहिँ ठुल्ठुला महात्माहरू चाहिँ मतलब उनीहरूले चाहिँ होहल्ला गर्दैनन्, तिनीहरू कहाँ चाहिँ हामीले खोजेर जानुपर्छ। त्यहाँ गएपछि सबै सत्य थाहा हुन्छ। अहिले त गुगलमा पनि हाम्रो वैदिक सनातनका धर्मका सबै कुराहरू आइराखेका छन्, सबै गुगलमा छ, खोजे हुन्छ तुरुन्तै। तपाईँहरूको हरेकको मोबाइल खल्तीमा मोबाइल छ, हरेकको मोबाइलमा गुगल छ। अनि गुगलमा गएर तपाईँलाई जुन प्रश्न छ, जुन सवाल छ, जुन जिज्ञासा छ, त्यो चाहिँ गुगलमा चट्टै टाइप गरेर आइहाल्छ। त्यसले गर्दाखेरि यो हल्लामा नलागिदिनुहोस्, बिन्ती छ, यो लय लयमा नकुदिनुहोस्।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै
धन्यवाद, धन्यवाद, नमस्कार।
Audio Jungle.
समाजको आवाज.com।